कोरोना महामारीको पहिलो चरणमा उत्कृष्ट सेवा प्रदान गरी 100% बिरामी निको बनाउन सफल भएको सामुदायिक प्राकृतिक चिकित्सालय रजहरले अबबाट प्याथोलोजी ल्याब पनि सञ्चालन गर्ने भएको छ। नवलपुर समाज जापानले रु 11 लाख बराबरको उपकरण आज सहयोग गरेपछि एक महिनाभित्र ल्याब सञ्चालन गर्ने चिकित्सालयका निर्देशक डाक्टर विनोद पौडेलले बताउनुभयो।
हामी एक महिनाभित्रमै स्टाफ राखिसक्छौँ र यसलाई इन्स्टल गरेर दुईटा रुमलाई फोरेर इन्स्टल गरेर एक महिनाभित्रमा हामीले सेवा सुचारू गरिसक्छौँ। लगभग हाम्रो यो चिकित्सालयमा आउने बिरामीहरूलाई जसलाई निड हो, जस्तो खालको टेस्टहरू हामीले हेर्नुपर्ने हो, ती खालका टेस्टहरू चाहिँ लगभग सबै हुन्छन्, एक दुईवटा छोडेर।
निर्देशक पौडेलले बिरामीहरू भर्ना हुन आउँदा के समस्या छ भन्ने प्रारम्भिक जाँच गर्नका लागि समेत बाहिरबाट ल्याबका व्यक्तिहरू बोलाएर सेवा दिनुपर्ने बाध्यताबाट मुक्त भएको भन्दै समाजले गरेको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। अब जनताले सहज सेवा पाउने र सस्तो मूल्यमै ल्याबका रिपोर्टहरू सार्वजनिक गरिने जानकारी दिनुभयो।
समस्या के भयो भने यहाँ आउने बिरामीहरू पहिल्यै टेस्ट गरेर आउनुहुन्थ्यो र उहाँहरूको लागि जाने आउने खर्च र त्यो ल्याब सञ्चालनको लागि खर्च जुन थियो त्यो खर्च बिरामीलाई लोड पर्न गयो। हामीले अनावश्यक टेस्टहरू दिनुपर्ने भयो। यो त सामाजिक संस्था, त्यसमा पनि सेवाको लागि स्थापना भएको संस्था, हामीले अनावश्यक टेस्टहरू लेख्नै सकेनौँ। हामीले अनावश्यक बिरामीलाई टेस्ट लोड दिएर ल्याब धान्नुपर्ने अवस्था जुन थियो त्यो आज बन्द भएको छ। हामीले ल्याब सुविधा दिएनौँ होइन, दियौँ, बाहिरबाट बोलाएर जसलाई आवश्यक हुन्छ, जति आवश्यक हुन्छ त्यही टेस्टहरू मात्रै गराएका थियौँ। अब पनि के हुने भयो, हामीले हाम्रो ल्याब भएपछि हाम्रो बिरामीलाई चाहिने मात्रै सेवा दिन, जति आवश्यक हो त्यति मात्रै दिन सक्यौँ। बाहिर तपाईँहरूले सुन्नुभयो होला, एउटा ल्याबमा गयो, एउटा हस्पिटलमा गयो, त्यसले चलेन, फेरि अर्को टेस्ट गर्नुपर्ने, किनभने ल्याब धान्नको लागि गाह्रो थियो। यदि यहाँ कसै अरूले व्यक्तिगत रूपमा लगानी गरेर सञ्चालन गरेको भए त्यही खालको दबाब हुन्थ्यो, बिरामीलाई असहज अवस्था हुन्थ्यो, धेरै चाहिँ आर्थिक लोड पर्न जान्थ्यो। तर अब हामीहरू आफ्नै ल्याब छ, हाम्रो एकजना स्टाफ धान्ने हो भने हामीलाई यो ल्याब सञ्चालन गर्नको लागि सहज हुन्छ। यो चिकित्सालय परिवार र सम्पूर्ण आउने बिरामीहरूको अहिले नै बिरामीको तर्फबाट पनि म यो नवलपुर समाज जापानलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
प्राकृतिक पद्धतिबाट उपचार गराउँदै आएको चिकित्सालयलाई थप सुधार गर्दै कम शुल्कमा गुणस्तरीय सेवा प्रवाहका लागि लागिरहेको चिकित्सालयका अध्यक्ष सन्तबहादुर छेत्रीले बताउनु भएको छ। नवलपुर समाज जापानले सहयोग गरेको उपकरण मार्फत अब छिट्टै ल्याब सेवा सुरु गर्ने र यसले जनतालाई सहज स्वास्थ्य सेवा दिन सहयोग पुग्ने बताउनु भएको छ।
2064 सालमै एउटा प्लानिङको रूपमा 5वटा अङ्गहरूलाई यसले लिएको थियो, जसमध्ये अहिले हामी लगभग लगभग 300 शैय्याको अस्पताल गराउने र यसलाई प्राकृतिक चिकित्सा विधाको अध्ययन अध्यापन गराउने लक्ष्य लिएको थियो। त्यसको लागि हामी निकट भविष्यमै त्यसलाई एप्रोचमा पुग्दैछौँ। हामी निकट भविष्यमै त्यसलाई सम्पादन गर्न लक्ष्यलाई पुरा गर्न सक्छौँ। 30 करोडको प्लानिङहरू पेश गरेर मास्टर प्लान गराएर विभिन्न राज्य सरकारदेखि लिएर विभिन्न देशहरूसँग हामीले हात फैलाइरहेका थियौँ। त्यस अनुरूप केही लक्ष्यहरू प्राप्त भइसकेको छ र केही लक्ष्यहरू हामी गर्न तदारुकका साथ लागिरहेका।
1 करोड 30 करोड।
उपकरण हस्तान्तरण गर्दै नवलपुर समाजका संस्थापक अध्यक्ष केशव पौडेलले महामारीमा तत्काल उपचार गर्न सकेको र भविष्यमा पनि प्राकृतिक उपचार पद्धतिको कलेज समेत सञ्चालन गर्ने अवधारणा लिएकाले ल्याबका लागि उपकरण सहयोग गरेको बताउनु भएको छ। विदेशमा भए पनि आफ्नो जन्मभूमिमा हुने विभिन्न विपद र पीडामा सहयोगी बन्ने काम गरिरहेको पौडेलले बताउनुभयो।
खास गरी हामीले यो रजहरको यो प्राकृतिक हस्पिटल चिकित्सालय भनौँ, चिकित्सालयमा ल्याब नभएको कारणले र यहाँ ल्याबको आवश्यकता देखिएको कारणले खास गरी यहाँ आउने बिमारीहरूलाई ल्याबको लागि बाहिरबाट आएर ल्याब गर्नु बाहिर जानुपर्ने अवस्था रहेको र भोलि मेडिकल कलेज पनि स्थापना गर्ने कुरा रहेको हुँदा त्यसको लागि पनि ल्याबको अति आवश्यकता परेको देखियो। र यसभन्दा पहिला कोभिडको फर्स्ट लहरमा करिब 800 जना बिमारीलाई 100% निको बनाएको पनि हामीले बुझ्नमा आयो।
वर्तमान कार्यसमितिका महासचिव सूर्य सापकोटाले जिल्लामा परेका हरेक आपत र विपदमा प्रदेशमा रहे पनि सधैँ साथमा रहेको सन्देश दिने र जनतालाई सहज स्वास्थ्य उपचार सहयोग मिलोस् भनेर पनि उपकरण सहयोग गरेको बताउनुभयो।
अहिले नवलपुर समाज जापान 2017मा चाहिँ स्थापना भएको। नवलपुरबाट जति पनि तपाईँको जापानमा हुनुहुन्छ, कोही स्टुडेन्टमा हुनुहुन्छ, कोही डिपेन्डेन्टमा हुनुहुन्छ, कोही अब वर्किङमा जानुभएको छ, सबै हामी नवलपुरवासीले यसलाई चाहिँ आजीवन सदस्यहरू बढाउने र यो संस्थालाई चाहिँ हाम्रो नवलपुर जिल्लामा अप्ठ्यारो जहाँ परेको छ, जहाँ दुखी पीडित हुनुहुन्छ, जहाँ ठुल्ठुलो रोग लागेको छ, त्यहाँ चाहिँ हामीले थोरै भए पनि आफ्नो कमाइबाट बचाएर त्यहाँ सहयोग गर्नुपर्छ भन्ने हेतुले चाहिँ रगतको लागि चेक गर्नु पऱ्यो भने यहाँबाट चाहिँ हामीले सुन्नमा आएको, यहाँबाट चाहिँ अर्को हस्पिटलमा रिफर गर्ने र उहाँबाट चाहिँ त्यसको टेस्टको चाहिँ अब के छ त भनेर त्यो चेक भइसकेपछि यहाँ आएपछि बल्ल उपचार हुने रहेछ।
कार्यक्रममा बोल्दै प्रमुख अतिथि संविधान सभा सदस्य महेन्द्र ध्वज जीसीले ल्याब जडानपछि निरन्तर सञ्चालन गर्ने गरी योजना बनाउन सुझाव दिनुभएको छ।
व्यवस्था गरेर यसलाई जति क्षमतामा जति मात्रामा सकिन्छ। अब अहिले बिएमएलटी गरेकै मान्छे ल्याउनुहुन्छ तपाईँले भन्ने त होइन, कमसेकम प्रारम्भिक चरणको ल्याब चाहिँ तत्काल यसको सुरुवात गरेर यो सहयोगलाई एकदम यो संस्थाले आत्मसात गरोस्।
कार्यक्रममा बोल्दै देवचुली 16का वडाध्यक्ष केशरबहादुर छेत्रीले चिकित्सालयभित्रै ल्याब सञ्चालन भएपछि थप सहज हुने बताउनु भएको छ।
बिरामीहरू यहाँ आउनुहुन्थ्यो, नारायणगढ पठाउनु पर्ने जरुरत थियो। अहिले नेपाल जापान समाजले यो सामान हस्तान्तरण गरेर अति नै ठुलो पुण्य कार्य गरेको छ।
चिकित्सालयका व्यवस्थापक हरि सापकोटाले यसरी सहयोग प्राप्त उपकरणबाट जडान गरिएको ल्याब व्यवसायीकरण नगर्ने बताउनु भएको छ। सबैभन्दा न्यून शुल्कमा ल्याब सेवा सञ्चालन गर्ने उहाँले बताउनुभयो।
समग्रमा हाम्रो प्रमुख विशेषता भनेकै ल्याब परीक्षण थियो। किन भन्दा के समस्याले बिरामी आएको छ भन्ने कुरा ल्याउनलाई त उसले पुरानो रिपोर्टबाट पनि आउँथ्यो। त्यो करिब 15-20 दिन, एक महिना, डेढ महिना अगाडिका रिपोर्टले फ्याक्ट कुरा नआउन सक्थ्यो। त्यो भएको कारणले गर्दा हामीले सकेसम्म ल्याब परीक्षणलाई सकेसम्म बिरामीलाई त्यो आर्थिक बर्डन त नहोस् भन्ने नै चाहन्छौँ। तैपनि कति केसेसहरूमा तत्कालको रिपोर्ट नहेरेसम्म कति केसहरूमा उपचार गर्न नसकिने अवस्थामा हामीले 10 वर्ष गुजारेका थियौँ। अहिले जुन नवलपुर जापान समाजले हामीलाई जुन ल्याबको चिजको यो सञ्चालनको लागि जुन चिज दिनुभएको छ, वास्तवमा त्यो एउटा हर्ट भनौँ न, शरीरको महत्त्वपूर्ण अङ्गको रूपमा हामीले लिएका छौँ। यसलाई हामीले अत्यन्त व्यवस्थित रूपले पनि चलाउँछौँ र यो ल्याबलाई हामीले व्यवसायीकरण गर्दैनौँ। सर्वसुलभ अन्तको ल्याब परीक्षणभन्दा एकदमै न्यून गर्छौँ र उहाँहरूको प्रस्ताव पनि छ नवलपुर जापान समाजको सहयोगमा केही छुटका कुराहरू पनि दिनुपर्छ भन्ने उहाँहरूको पनि छ। त्यसै त हाम्रो सबै कुराहरू मिल्छ। त्यो भएर हामीले यसलाई व्यावसायिक हिसाबले नलैकन, हाम्रो सुरुबाटै व्यवसाय होइन र यो ल्याबमा पनि अत्यन्त सरल रूपले यसलाई हामीले जीवन्त यो दुईटा संस्थाको बिचमा सधैँभरि आत्मीयता रहिरहने हिसाबले यसलाई चाहिँ हामीले व्यवस्थित रूपले चलाउँछौँ।